तपाईँको म्यानुफ्याक्चरिङ सेक्टर बढेकै छैन, नन लाइफ बढेकै छैन, लाइफ खासै बढेकै छैन, ब्याङ्किङ बढेकै छैन, अदर सेक्टर बढेकै छैन, हैन? 4 गुणा 5 गुणा 3 गुणा भएको कुनै सेक्टर छ र? छैन नि, हैन? जबसम्म हुँदैन तबसम्म त्यति ठुलो करेक्सन आउँदैन। जुन भएछ त्यसमा चाहिँ साइडवेज केही न केही पर्सेन्ट चाहिँ घट्ला, हैन? कसैले डम्प गर्यो भने पनि, हैन, जोसँग धेरै छ ल अब त खत्तमै हुने भयो, अब नियामकको उ लायो, अब यसलाई चाहिँ डम्प गरेर जितिन्छ। किनभने आफू त्यसरी फस्न कोही पनि चाहँदैन कि, हैन? भोलिको दिनमा डिलिस्टिङ गर्दैला अहिले एक महिना पैसा होल्ड हुँदैन, नभएको पनि होइन, भएका छन्, हैन? कम्पनी तपाईँको बिबिसी कम्पनी तपाईँको डिलिस्टिङ भएको थियो, हैन? बुल सुरु भइरहेको थियो तर डिलिस्टिङ भयो। याक एन्ड याती भन्ने एउटा होटल थियो, त्यो पनि तपाईँको बुल सुरु भएपछि डिलिस्टिङ भएको, अहिलेसम्म खोलेको छैन, मार्केटमा आएको छैन, हैन? त्यस्तो हुन्छ। अब एउटा सम्भावना त्यही रिपोर्टलाई सबै कम्पनीको रिपोर्ट आइसकेपछि त्यो रिपोर्टलाई चाहिँ अलिअलि न्युज बनाएर होस् के गरेर होस्, किनभने अब प्लेजको लागि चाहिँ सेयर लिमिटहरू युज गर्न बाँकी नै छ, हैन? त्यसले गर्दाखेरि केही न केही अब हाई क्यापमा अलिअलि चाहिँ उ गर्न सक्छन्, नगर्ने होइन। त्यही बेला करेक्सन आउँछ, छोटो समयलाई आउला, त्यस पछाडि फेरि जाला धेरै। अब यो पछिल्लो समय यो बजारको यसरी टिकाउ बढाइ चाहिँ लङ टर्म तपाईँको इन्भेस्ट गर्न होल्डिङ पावर भएका लगानीकर्ताहरू छिरेको भएर चाहिँ यसरी बढ्या हो, हैन? र त्यसमा चाहिँ इन्ट्राडे तपाईँको ट्रेडर हाबी भएको हो, हैन? घटे पनि सर्लक्कै इन्ट्राडे करेक्सन भइसकेपछि फेरि बढिरहेको हैन। बेरिस बजारमा त तपाईँको साइड बेजमा, बेरिसको साइड बेजमा त तपाईँ यहाँ हामी जस्तै 500 हजारजना आएर बोल्ने थियौँ, हैन? हाम्रो त पैसा त त्यो स्टप लसले खाइदिइसकेको थियो नि। तर नयाँ पैसा चाहिँ तपाईँको अलि पुराना जुन 2700सम्म बेचेर निस्केका थिए, लामो समय 2250 कटेपछि बजार छिर्ने भनेर प्लानमा थिए, हैन? केही नीति खुकुलो गरिदियोस् त्यसपछि सोच्नु पर्यो भनेर तिनीहरू फर्केका हुन् क्या बजारमा। अब उनीहरू फर्केपछि 1-1.5 वर्ष चाहिँ रहिरहन्छ, हैन? बजारको यस्तो सानोतिनो उतार चढाउमा चाहिँ तिनीहरू आत्तिँदैनन्, एकदम त्यही 10% मध्ये पर्ने खालका लगानीहरू हुन्छ। त्यही 10%सम्म तपाईँको 90%को लगानीकर्ता जतिको पैसा तिनीहरूसँग छ, होल्डिङ क्यापेसिटी राम्रो छ। हरेक ब्रोकरले ओडी चलाउला, हैन? अब वर्षौँदेखि सेयर बजारमा खुलेदेखि नै का ब्रोकरहरू छन्, पुराना ब्रोकरहरू धेरै बलिया छन्, हैन? 2250 कुरेर बसेका थिए, उनीहरू बजारमा तपाईँको ठुलो एमाउन्टमा लगानी गर्छन्।
अहिले सरहरू यो नयाँ पैसा इन्जेक्ट गर्न कतिको सेफ होला यो मार्केटमा?
जसको सेक्टर हेरेर हुन्छ सेफ,
सेक्टर भन्नाले नबढेको सेक्टर ब्याङ्कहरू, अदर्स अनि म्यानुफ्याक्चरतिर चाहिँ सेफ होला?
नबढेको मिलाएर लिनु पर्यो। पोर्टफोलियोमा चाहिँ नबढेको टक्क मिलाएर राख्नु पर्यो। अब तपाईँ 200 रुपियाँमा निफ्रा लिएर तपाईँलाई 5% त दिइहाल्छ नि, के को घाटा हुने? त्यही एफडीको पैसा जति क्यासै दिइहाल्छ होइन, एफडीमा दिने जति पैसा होइन, बजारमा पाउने तपाईँ क्यापिटल गेन चाहिँ हुने भइहाल्छ होइन। अब तपाईँको कुनै ब्रोकरले कुनै व्यक्तिले 15-20 लाख किता नर्मली तपाईँको होल्ड गर्ने क्षमता फर्किसकेको छ बजारमा।
भनेपछि निफ्रा र एचआइडिसिएल ठिकै हुन्छ होला है सर?
ठिकै हुन्छ नि, कति नै बढाएछ र तपाईँको त 100 रुपियाँ बढाए त हो। अब तपाईँले कति वर्षको लागि कसरी यो गर्ने त्यसमा भर पर्छ कि। तपाईँले 1-1.5 वर्षको बुल पिरियडसम्मको लागि हेरेर किन्नुभयो भने त्यही अनुसारको प्रतिफल पाउनुहुन्छ। हेर्नु, अब तपाईँले 3 दिनमै खोज्नुभयो भने उस्तै पऱ्यो भने तपाईँको 10% कमाउने होइन, 10% गुमाउनेमा पनि गइहाल्छ। हेर्नु होइन, केही मिड टर्मलाई गर्नुहुन्छ भने अब भोलिको दिनमा 3200 काट्दा जाँदाखेरि 100 रुपियाँ नबढ्ला त होइन, 300को सामान चाहिँ 400 नहोला, हुन्छ 400 के 500 पनि हुन्छ होइन। र कम्पनीमा केही सुधार अझै राम्रो, केही म्यानेजमेन्टले राम्रो केही अझै अब त अर्थतन्त्र चलायमान हुन थालेपछि केही अब एफडीमा राखेको पैसा पनि लगेर कतै राम्रोसँग इन्भेस्ट गर्यो उर्यो भने भोलिको दिन कमाइ पनि बढेर आउँछ।
यो नन लाइफ इन्सुरेन्समा पहिले म नेको र शिखरहरूमा खेल्थेँ। अहिले ती स्टकहरू खासै चलेको छैन। निल त खासै चलेको छैन, भर्खरै चल्दैछ। खास के रहेछ यसको कुरो? अनि त्यो आइजिआई किन्दा ठिक होला कि यिनै पुरानै कम्पनी ठिक हुँदा ठिक होला सर?
अब कुर्नु, किनभने सेक्टरमा चामाइ आउँदाखेरि तिनी पनि अछुतो हुँदैन होइन, केही पर्सेन्ट चाहिँ अरूभन्दा कम बढ्ला तर बढ्छ।
त्यो आइजिआई के अरे निल किन बेचेर आइजिआई किन्दा राम्रो होला कि त्यही होल्डै गर्दा ठिक होला?
निलभन्दा तपाईँ अब आइजिआईमा अब सस्तो भएर भन्नुभयो होला होइन, तपाईँको 10%को क्यापेसिटी छ होइन, उसले दिने भनेको क्यास नै देला। त्योभन्दा त तपाईँ निलमा तपाईँको 25% राइट सेयर छ त होइन, तपाईँको 25% राइट सेयर भनेको तपाईँको 2-3 वर्ष कुनै कम्पनीमा त्यस्तो पाउनुहुन्न। अब यो अन्तिम हो राइट सेयर पाउने भनेको। यत्रो 2.5 वर्षसम्म तपाईँले पत्ता किन बढेन भनेर पत्ता लगाउन सक्नु भएन, अहिले चाहिँ तपाईँ किन डाइभर्सिफाई गर्ने? त्यसैमा छोड्ने, 25% खाने होइन, पछि निस्केपछि त्यसबाट फाइदा खाएपछि केमा त्यो पैसाले कहाँ लगाउने त्यो अनुसार हेर्ने नि। केही पर्सेन्टेज कम बढ्दैमा त आत्तिनु पर्दैन कि त सबैले त्यो के भन्छ, सबैभन्दा धेरै नाफा खानै पर्छ भन्ने पनि कतै लेखेको हुँदैन। तर धैर्य चाहिँ गर्नु पर्यो नि। यत्रो 2.5 वर्ष 3 वर्ष त्यही कम्पनीमा बस्नु भएछ होइन।
त्यही त सर, म 2014देखि यतैतिर छु, यही मार्केटतिरै, तर खासै सोचे जति प्रगति गर्न सकिया।
तपाईँको पहिले यो दुवै कम्पनीहरू एकदमै उठे, पछिल्लो समय मर्जर पनि भएनन्। मर्जर भइदिएको भए झन् बलियो भएर जान्थे। अरू कि केही होइन, तपाईँको नाफा चाहिँ अरू कम्पनीको तुलनामा चाहिँ त्यो लेभलमा चाहिँ गर्न नसकेको हो दुवै कम्पनीले, त्यति हो।
ए हो नि हो जी। सुन्दै हुनुहुन्छ? मेरो आवाज आइरहेछ? हो नि हो जी।
आइरहेछ आइरहेछ, भन्नुहोस्।
खोइ त हाम्रो बोल्दै बोल्नुहुन्न यार। हो नि हो जीसँग सल्लाह मागौँ न भनेको।
हजुर हजुर,
यो नन लाइफमा फन्डामेन्टली एकदमै स्ट्रङ भएको दुईवटा कुन कुन छन् कम्पनी, मलाई यसो भनिदिनु न है।
एउटा मर्जर भएको एकदमै नेट प्रफिट राम्रो आउने कुन छ अध्ययन गर्नु र त्यो किन्नु, एउटा राइट सेयर भएको किन्नु। ल
हस्, धन्यवाद।
होइन, त्यति भनेपछि आफै अध्ययन गर्नु। सबैभन्दा राम्रो रिपोर्ट कसको आउँछ एउटा त्यो किन्नु, एउटा चाहिँ राइट भएको किन्नु होइन। बाजा चाहिँ दुवैमा बज्छन्, विन विन पोजिसनमा जानुहुन्छ।
अनि लाइफको लागि चाहिँ?
लाइफमा पनि एउटा आउने वर्ष यसो डिभिडेन्ड दिने खालको सस्तोमा चाहिँ नयाँ हेर्नु, नयाँ मर्जर सर्जर भएर आएका पनि नयाँहरू छन् नि, त्यसमध्ये पनि हेरे पनि भयो, प्रिमियम उठाएको पनि हेरे भयो।
उम्,
दुईवटा भन्दाखेरि एउटा पुरानो हेर्नु,
ओके।
पुरानोमा सस्तो प्राइस होस्, राइट पनि भयो भने राम्रै भयो, राइट भएन भने पनि कम्पनीको व्यापार व्यवसाय राम्रो भएको हुनु पर्यो।
ओके।
एचए राम्रो छ, रिटेन अर्निङमा पनि पैसा छ, अलिअलि कम्पनीको म्यानेजमेन्टमा केही तितर पितर भएको हो, त्यसले केही समस्या हुँदैन, राम्रो छ। एचआई त्यस्तो डराउनु पर्ने छैन, रिपोर्ट सिपोर्ट पनि राम्रो आइहाल्छ, व्यवसाय पनि राम्रो छ। पहिले हिमालयन जनरल इन्सुरेन्स एउटा राम्रो बजारको तपाईँको प्राइभेट बिजनेस मात्रै ओगटेर बसेको कम्पनी थियो, कमर्सियल एकदमै कम थियो, अहिले कमर्सियल पनि राम्रो छ है। त्यसको हाइड्रो साइड्रोमा अलि बढी नै प्रिमियम आउँछ।
यो सर्वोत्तम र शिवममा फन्डामेन्टली कुन चाहिँ स्ट्रङ छ है?
फेरि तपाईँको फन्डामेन्टल कुरा नजान्नु न त्यसमा, दुवै राम्रो छ नि। अब के भन्नु, अब त्यो लो क्याप हो तपाईँको। शिवम पनि 44 लाख किता हुँदाखेरि 1700 1900 पुगेको थियो होइन। यसको 60 लाख किता आइपिओ जारी गरेको छ सर्वोत्तम होइन। कुनै न कुनै दिन तपाईँको प्लेजमा जान सुरु भएपछि एकुमुलेसन राम्रो तपाईँको छरिएको छ क्या किता, हैन। यो दुवै कम्पनीमा किताहरू एकदमै छरिएको छ, त्यो एकुमुलेसन राम्रोसँग हुन पाएकै छैन हैन। पछिल्लो समयमा शिवममा चाहिँ तपाईँ हेर्नुहुन्छ भने 65% एउटै ब्रोकरबाट बेचिरहेको थियो, त्यो किता चाहिँ तपाईँको छरियो हैन। जब तपाईँको एकुमुलेसन राम्रो हुन्छ, छरिँदैन, तब त्यो बन्नलाई सजिलो हुन्छ हैन। 5-7 EPS आउला अहिले। अर्को तपाईँको अब यो वर्ष तपाईँ होङ्सीबाट केही डिभिडेन्ड सिभिडेन्ड आयो भने पछि बढेर आउला, राम्रो छ दुवै कम्पनी। अब त्यो चारवटै सिमेन्ट छन् होइन, अरू नयाँ नआउनुसम्म त्यो चारवटा सिमेन्टमा चाहिँ धेरै रकेट साइन्स लगाउनु पर्दैन होला होइन। बढ्यो भने सबै बढ्छ, बढेन भने कुनै बढ्दैन, त्यस्तो हुन्छ। यो रिपोर्ट आओस्, रिपोर्ट आइसकेपछि राम्रोसँग एकुमुलेसनमा जान्छ जस्तो लाग्छ। त्यस पछाडि रफ्तार लिएला तपाईँको मिड आर्थिक वर्षको मिडसम्म चाहिँ एउटा नयाँ उचाइमा चाहिँ जान्छन् यी कम्पनीहरू। सस्तो पनि छ, खासै बढेको छैन, तपाईँको 400 500 600मा पाइरहेछ। अहिलेदेखि नै एकुमुलेसन हेरेर किता हेरेर गर्दा हुन्छ जस्तो लाग्छ होइन। खराब बिग्रेको बेला त हेर्ने हो, सबै सुधारेपछि त सबैले हेर्छन् त्यति बेला।
धर्म सर नमस्ते।
नमस्ते सर, नमस्ते।
सर अनि बजार लगभग लगभग 700 पोइन्ट बढ्दाखेरि यति राम्रो नाफा पनि बढाएका, व्यवसाय बढाएका, रिजर्भ बढाउँदै गएका, यो लाइफ नन लाइफ चाहिँ किन सर?
अब बढ्छ सर, बढ्छ।
के यो अब बढ्ने सम्भावना छ सर?
होइन, माहौलै तपाईँको पहिले सस्तोमा गएको थियो होइन, तपाईँको होटेल, तपाईँको नन लाइफ होइन, एउटा प्राइसमा नघट्ने नबढ्ने त्यो लेभलमा थियो, त्यही भएर चाहिँ नबढ्या हो। अब सबै बढिसके, अब यी सेक्टरहरूमा 6 महिना चाममा आउनु पर्ने हो। यो दुई चारवटा सेक्टर छन् तपाईँको, एउटा अदर सेक्टर, एउटा चाहिँ तपाईँको नन लाइफ लाइफ सेक्टर, अर्को होटेल र एउटा म्यानुफ्याक्चरिङ सेक्टर। यो चार पाँचवटा सेक्टरमा चाहिँ अबको 6 महिनामा राम्रो चाममा देखिनु पर्ने हो। झन् राम्रो नि, जति ढिलो बढ्छ जति ऊ हुन्छ त्यति तपाईँको नयाँ मासुहरू छिर्दै जान्छ होइन बजारको अपट्रेन्डमा। जब ती नयाँ मासुहरू तपाईँको नयाँ लगानीकर्ताहरू छिर्छन् त्यति बेलामा चाहिँ एकदम राम्रो तपाईँको बलियो भएको होइन, पुरा नबढेको एउटा प्राइस त हेर्छ नि, त्यति बेला चाहिँ ब्याङ्किङ तपाईँको यी नबढेका सेक्टरहरूमा पैसा आउँछ, न्यू नयाँ पैसा आउँछ, तपाईँको लोनको पैसा तिनै सेक्टरहरूमा आउँछ होइन। र ती सेक्टरहरूमा संस्थागत लगानीकर्ताहरू हाबी हुन्छ, त्यस पछाडि आफ्नो गति चाहिँ लिन्छ जस्तो लाग्छ है। त्यही हो, पहिले बोकेर बस्नेलाई चाहिँ अलि चाहिँ गाह्रो चाहिँ भएको हुन्छ, तर पालो चाहिँ पालो नै पालो भन्दा पनि एकदमै लामो समय चाहिँ चाम रहने गरी आउँछ तिनी सेक्टरहरूमा। जस्तै तपाईँको गएको बुलमा चाहिँ सुरुमा एकदमै हाइका बढे हैन, 2100 पुग्नुसम्म। ए ब्याङ्कको पनि पुरा सर्किटै लाएर बढे त्यति बेला। तर 200 रुपियाँ 2100 नेप्से पुग्दाखेरि 200 रुपियाँमा डेभलपमेन्ट ब्याङ्क थियो, तपाईँको के भन्छ फाइनेन्स थियो, त्यस पछाडि हाइड्रो पावर थियो। तर कसैले सोचेको थिएन कि त्यसरी बढ्छ भन्ने हैन। ती सेक्टरहरूमा सेक्टर सिफ्ट भएर ती तिनवटा सेक्टर 3200मा कसरी बढाएको थिए, अहिले फेरि ठ्याक्कै त्यही छ। अब हेर्नु, एउटा 3200 नकट्दै तपाईँको यी सेक्टरहरू बढेका छन् हैन,
भनेपछि अबको डिसेम्बरसम्म यही लाइफ र नन लाइफ हो त सर चल्ने अब?
चल्नु पर्ने हो हैन। यही बेला त हो नि तपाईँको अब भर्खर क्यापहरू खोलेको छ तपाईँको ठुलो किता। अस्ति तपाईँको युएआइएलमा हैन, युएआइएलमा मलाई लाग्छ भाटभटेनीको साउजीले चाहिँ डाङडुङ लाखौँ किता खाए जस्तो लाग्छ हैन। हो, प्लेजमा जाँदाखेरि त्यसरी नै खानुपर्छ हैन, कम्पनीको नाममा लिँदैछन् होला, लाखौँ लाख किताहरू खान्छन्। सर्किट कित्तै नआएपछि के गर्नु, सर्किटै लगाएर खानुपर्ने भयो। 20% बढेर खाइदिए।
भनेपछि अब बढेको सेक्टर चाहिँ साइडवेज, नबढेको सेक्टरमा अलि चाम आउने भयो।
बढ्न त बढिहाल्छ होइन, तपाईँको बढेको सेक्टर पनि त्यहाँ त अझै छनौट हुनै बाँकी छ नि। कुनै कुनै सेक्टरमा त त्यो तपाईँको यत्रो बजार बढ्दाखेरि त्यसको कम्पनी पनि कुनै कुनै त बढेका छैनन्, पर्सेन्टेजमा केही कम बढेका छन् होला, तिनी बढ्छन्। साइडवेजमै जानु तपाईँको अब ती बढिसकेका सेक्टर पनि साइडवेजमा जान्छ, त्यसले चाहिँ बजार झन् स्वस्थ बनाउँछ, बबल हुनबाट जोगिन्छ। धेरै चकचक गर्नु भएन, टक्क बढेन भनेर टक्क तालचा लगाएर राख्नु पर्यो, अब बढ्छ। 200-400 मार्केट तल तल माथि होला, करेक्सन हुँदा केही हुँदैन। मैले त हाइड्रो उठाउँदाखेरि पनि एक वर्षदेखि नबढेका त्यस्तो त्यस्तो हाइड्रो किन्छु। फाइनेन्समा तपाईँको एउटै कम्पनीमा बस्दैन, चकचक गरिहाल्नुपर्छ।
यो बिपिसिएल खासै बढेको छैन नि सर, यो अरू त चिलिमे नि अलिअलि बढ्यो, सानीमा हाइड्रो पावर पनि अस्ति सर्किटै लाएर बढ्यो। यो बिपिसिएलमा खास के रहेछ यो नबढ्नुको कारण?
खै त्यसको त मलाई पनि थाहा छैन। 515मा कहिले त एफपिओ दिँदाखेरि त्यतिखेर चाहिँ यसो फन्डा पनि हेरिन्थ्यो, त्यो एफपिओ दिँदाखेरि के रहेछ भनेर। त्यसपछि अझैसम्म हेरेको छैन मैले।